कैकेयी, यो खुसीको माहौलमा आफ्नो श्रृङ्गारलाई भङ्ग गरेर तिमी किन यसरी यो क्रोध कक्षमा बसिरहेकी छौ कैकेयी? कैकेयी, हेर, भोलिको सूर्योदयसँगै सारा सम्पूर्ण मन्त्रीगणदेखि लिएर सेनापतिहरू सबै अयोध्यावासीहरू पनि भोलिको तयारीमा जुटिरहेका छन्। तिमी किन यो मलिन अनुहार लिएर यो क्रोध भवनमा बसिरहेकी छौ? तिमीलाई केही कुराको कमी भएको भए म अवश्य पनि पूर्ण गरिदिनेछु। भन, के कुरा छ त्यस्तो जुन कुरा तिमी यसरी क्रोध भवनमा एक्लै बसिरहेकी छौ? केही त भन देवी, म सबै कुरा यो सारा खुसी तिमीसँग साट्न चाहन्छु। कैकेयी, भन, के कुरा हो?
महाराज, बोल्नु छैन तपाईँसँग म।
अरे कैकेयी, म तिम्रा सबै इच्छा, आकाङ्क्षा, मनोकाङ्क्षाहरू पूर्ण गरिदिनेछु। यसरी यो खुसीको माहौलमा आफूलाई मलिन बनाएर नबस। भन, के त्यस्तो कुरा छन्? सबै कुरा भन मलाई।
महाराज, यो दरबारको सबैभन्दा प्रिय रानी हजुरको को हो?
देवी, यसमा कुनै सङ्कोच नै छैन। अवश्य पनि तिमी हौ। तिमी नै मेरी प्रिय पत्नी हौ। यो कुरा दुविधा नगर कैकेयी।
यदि म दरबारको प्रिय रानी हुन्थेँ भने यति ठुलो निर्णय गर्नुभएको छ, तर पनि मलाई थाहा छैन नि महाराज।
अरे देवी, यो कस्तो कुरा गर्दैछ? मैले त तयारी गर्ने क्रममा मन्त्रीगणहरूलाई सबैलाई यो सूचना प्रवाह गरिदिनु भनेर भनेको थिएँ, तर तिमी एउटा सानो कुराले यसरी वञ्चित भएर बसिरहेकी छौ। यो राम्रो होइन कैकेयी।